देखिया छ र हाम्रो ह्यान्डसम हिरो र क्युट लाग्छ मलाई, स्विट लाग्छ, आकाश श्रेष्ठ। जोडी कति सुहाएको। अब दुईजनालाई मैले बोलाइसके पछाडि तपाईँहरूले त्यहाँ देखिसक्नु भएको छ फर्स्ट लुकमै। अब मैले ढिलो नगरिकन बोलाउन पर्छ जो नवप्रस्तुति हुनुहुन्छ चलचित्रका लागि, सोनम टोक्देन। र सोनम निकै राम्रो गायक हुनुहुन्छ, पपुलर सिङ्गर सोनम। र सोनम टिबेटियन नेपाली हो, असाध्यै राम्रो नेपाली बोल्नुहुन्छ, गीत त्यतिकै मिठो गाउनुहुन्छ र सोनमको क्रेज निकै राम्रो छ, मान्छे पनि त्यति नै ह्यान्डसम स्मार्ट सोनम। गायक सोनम टोक्देन चलचित्रको अब नायक। सोनम, हेलो, हाई, welcome है हाम्रो फिल्ममा। Thank you Sonam, बस्नुहोस्। अब मलाई हेर्न मन लाग्यो यी दुईले पूजालाई कहाँ राख्छन् भनेको छेउमा राखे। सुहायो? पूजालाई बिचमा राख्नु पर्दैन। यति राम्रो केटी, यति सुन्दर केटी, यति मायालु केटी टक्क बिचमा राख्यो भने दुवैको साइडमा फोटो पनि सुन्दर आउँछ। तर केही छैन, मनमा राखिसके पछाडि दायाँ बायाँ जता राखे पनि फरक पर्दैन, सिधै। र पूजाले त्यो माया पाछ, अझ बढी सबैको मनमा बास पाउनु। सुदर्शन फिल्मको हिरो पनि भइसक्यो हो, राम्रो कलाकार पनि, तर निर्देशकमा जति हिट र फिट, कलाकारमा ठिक्क फिट। अनि म त्यही भनेको, सुदर्शनले यतिका फिल्म निर्देशन गरे, सुदर्शनले निर्देशन गरेका फिल्ममा खेल्ने कलाकारका लागि ब्याकग्राउन्ड म्युजिक बन्यो, पुरै नाचियो, स्वागत गरियो, ताली बज्यो, सुदर्शनका लागि फिस छ। त्यही भने निर्देशकलाई यसरी हेपेर हुन्छ भने ओझेलमा पारेर हुन्छ। यो माया हो नि त सुदर्शनलाई असली रूपमा बजेको, सुदर्शनको कामले बजेको। तर साँच्चीकै सुन्दर फिल्म बन्छ जस्तो लागेको छ, किनकि सुदर्शन पहिलाको भन्दा अझ ह्यान्डसम देखिएको छ। ठुलो च्यालेन्ज छ हिरोहरूलाई, सुदर्शन हेर्नु पऱ्यो पहिला, डाइरेक्टर यति ह्यान्डसम छ, यति।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। धेरै समयको अन्तरालपछि एउटा नयाँ जल्दा बल्दा यङ डाइरेक्टर सुदर्शन थापा भाइसँग काम गर्ने मौका मिलेको छ। I'm very happy. र पुराना कलाकारहरूसँग म त छँदैछु, उहाँहरू धेरै काम गर्दै आइरहेको हो, यहाँहरूले पनि थाहा भएकै कुरा हो। पहिलोपटक सुदर्शन भाइसँग काम गर्ने मौका पाउँदा म एकदम खुसी नै छु। सायद मैले यो अगाडि यो फिल्ममा काम गर्ने मौका पाएको थिएन, पछि कुरा चल्दै जाँदाखेरि मैले होप गरेको थिएँ सायद मैले काम गर्नु पाऊँ भन्ने होप गरेको थिएँ, काम गर्ने मौका पाएँ। र यसको छायाङ्कन सबै युके, स्कटल्यान्ड, बाहिर विदेशमा हुँदैछ र सम्पूर्ण इन्टायर टिमहरूलाई म सफलताको शुभकामना दिन पनि चाहन्छु र त्यसमा म काम गर्ने मौका पाएकोमा म लकी पनि ठानेको छु। यति भन्दै यो माइक भित्र म सरोजजीलाई दिन चाहन्छु। Thank you very much.
Thank you, thank you Dhirenji. अब सरोज दाई।
नमस्कार। सुदर्शनजीसँग मेरो ट्युनिङ तपाईँलाई थाहा छ, म अमेरिकाबाट आएपछि फर्स्ट ब्रेक उहाँले दिनुभएको थियो र कन्टिन्यू उहाँले जतिवटा फिल्म बनाउनु भएको थियो मैले काम गरिरहेको थिएँ। राम कहानी मेरो एउटा पारिवारिक कारणले गर्दाखेरि मैले साइन गरेर पनि गर्न पाइनँ, त्यसको लागि सरी। फेरि काम गर्ने मौका दिनुभएको छ उहाँले। ट्युनिङ बसिसकेको छ हामीहरूको काम गर्ने स्टाइल उहाँको मलाई थाहा छ, मेरो उहाँलाई थाहा छ। सायद त्यही हेरेर यो क्यारेक्टर मलाई अफर पनि गर्नुभएको होला। Thank you सुदर्शनजी र इन्टायर टिम। पूजासँग धेरैचोटि काम गरिसकेँ। आकाश भाइ, हाम्रो नयाँ भाइसँग पहिलोचोटि हो। I hope रमाइलो हुन्छ होला।
युकेको चिसोमा रमाइलो हुन्छ भन्ने ठानेको छु। भर्खर अमेरिकाको चिसो खाएर आएँ, अब फेरि युकेको चिसो खान जाँदैछु। Thank you, thank you everybody. Gauriji त मेरो छेउमै हुनुहुन्छ,
म गौरी दिदीको घुँडा झुक्केर पनि नछुने
तर मैले नेपालमा सबभन्दा बढी घुँडा छुनु नै हो उहाँको।
हो। फेरि गौरी दिदीलाई सबैभन्दा ठुलो समस्या घुँडा छुने। यो मैले दिदीको कुरा किन मैले भन्दा म धेरैचोटि फसिसकेको छु।
यो फिल्मभरि खालि घुँडा चुने रोल मात्रै गौरी मल्लजीको घुँडा चुने रोल। यहाँदेखि रिहर्सल सुरु गरेँ मैले।
ए हस्,
हस्, thank you.
Thank you, thank you so much दिदी।
मान्छेको कमजोरी सबैको सामु भन्नुहुन्न कि भनेर।
ए हस् हस्, दिदीको घुँडामा कुनै समस्या छैन।
नमस्कार। नमस्कार सबै भाइ बहिनीहरूलाई, सबै भाइ बहिनीहरू जस्तै देखेर भने फेरि केही फरक त पर्दैन नि। अलिकति अगाडि जान चाहन्छु सुदर्शनको विषयमा बोल्नु पर्दाखेरि। जुन दिन मैले प्रेम गीतको फर्स्ट प्रिमियर सो हेरेको थिएँ त्यो दिन मैले सुदर्शनलाई याद छ कि छैन, मैले सुदर्शन मेरो अगाडि आएर दिए कस्तो लाग्यो मुभी भन्दाखेरि मैले उहाँलाई सुदर्शन तिमी कलाकार कस्तो छौ त्यो मलाई थाहा छैन, तर तिमी निर्देशक साह्रै काम राम्रो छौ भनेर मैले भनेको थिएँ, याद छ सुदर्शन। सो त्यो दिन अनि आजको दिन म उसँग काम गर्न पाएँ।
सम्पूर्ण आइरहेका साथीहरू, दाइ दिदी बहिनी जो भए पनि। अनि सर्वप्रथम त म सुदर्शन सर, मेरो आफ्नो दाइ जे भए पनि सबैजना सबै उहाँ नै हुनुहुन्छ। मलाई गाइड गर्ने र मेरो जुन यो फिल्डमा मलाई हरेक कुरामा साथ दिने, सिकाउने, नयाँ नयाँ कुराहरू मसँग धेरै कुरा सिक्न पाएको छु र अवश्य पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। रामकानीपछि सेकेन्ड टाइम एउटा सहकार्यमा फेरि मलाई सामेल गराउनु भएको छ उहाँले र अवश्य पनि उहाँको जुन विश्वास छ, उहाँको जुन भरोसा छ, सधैँभरि म निरन्तर लागिरहनेछु। उहाँको जुन उहाँले जुन कुरा जुन फलो गर्नुहुन्छ म त्यो गर्नेछु अवश्य पनि। र फेरि पनि धन्यवाद दिन चाहन्छु किनकि अब नेपालकै चर्चित कलाकार, ट्यालेन्टेड पर्सनालिटीहरू हुनुहुन्छ यहाँ, जस्तै सरोज सर हुनुहुन्छ, अनि गौरी म्याम हुनुहुन्छ, दिलरुङ लामा हुनुहुन्छ। मेरो मसँग सेकेन्ड टाइम काम गर्दैछु योपालि र उहाँहरूसँग चाहिँ फर्स्ट टाइम काम गरिरहेको छु। अवश्य पनि केही नयाँ कुरा सिक्न पाउँछु भनेर आशा गरेको छु। र पूजा सोनामसँग पक्कै पनि मेरो अवश्य पनि राम्रै टिम मिल्ला र राम्रै काम होला भन्ने आशा गरेको छु। र all the best to Samaliन्छ Kaile Mann टिमलाई र thank you so much Thank you so much.
Thank you, thank you Akash. र सम्हालिन्छ
सबैलाई एकदमै धेरै नमस्ते छ फर्स्टमा। अनि सुदर्शनजीले आज मलाई यसपालि चाहिँ नेपाली मुभीमा लिएर आउनुभयो र त्यसको लागि म एकदमै मनभित्रबाट के भन्छ धन्यवाद भन्न चाहन्छु। र हाम्रो प्रोड्युसर जति हुनुहुन्छ, अब मैले राम्रोसँग चिनेको अजित अजित सर हो, अनि मैले सुन्नुभएको त आबिद सर पनि छ, अनि परि जीवन छ, उहाँहरू सबैलाई यदि सुन्नु हुनुहुन्छ भने, होइन, सुन्नु हुनुहुन्छ भने thank you भन्न चाहन्छु। अनि मैले पहिलादेखि नै धेरै नेपाली दर्शकबाट धेरै नै माया पाएको छु र आज मलाई नेपाली मुभीमा लिएर आउनु पनि एउटा कारण होला र मलाई लाग्छ कि अझै नेपाली मेरो दर्शकहरूले अझै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। र म तपाईँहरू सबैलाई खुसी बनाउनको लागि, एन्टरटेन गर्नको लागि म सकेसम्म, अब मलाई एक्टिङ यस्तो खासै त राम्रो छैन जस्तो लाग्छ, तर पनि म सकेसम्म प्रयास गरेर, अनि एकदमै सिनियर आर्टिस्ट पनि हुनुहुन्छ, अनि पूजाजी र आकाशको त कुरै नगरौँ, उनीहरू त एकदमै सुपरस्टार पनि भइसक्यो र उनीहरूबाट धेरै कुराहरू सिक्नेछु हाम्रो जर्नीमा र उहाँहरू पनि मलाई सिकाउनुहुन्छ होला सायद। र अनि म तपाईँहरू सबैलाई एकदमै बेस्ट दिन खोज्छु र म दिनेछु।
गर्छु। गुड।
Thank you.
सोनमको तयारी गजब लाग्यो मलाई। सोनम, अब विदाउट स्क्रिप्ट पारामा गीत गाइदिउँ, गीत गाइदिउँ न एउटा, अलिकति गीत सुनौँ न।
हजुर हजुर।
हो, अलिकति सोनमको स्वर सुन्न मन लाग्यो, किनकि सोनमका कुरा सुन्यौँ होइन। अब अघि अर्जुनजीले त्यति तारिफ गर्नुभयो, सोनमको युट्युबमा त्यति नै धेरै फलोवर्सहरू हुनुहुन्छ होइन, भ्युवर्सहरू हुनुहुन्छ, अलिकति सुनौँ न हामी लाइभ
मेरो अगाडि यस्तो राम्रो सिङ्गर
भएको छ।
बस्नु भएको छ, हामी नर्भस भइहाल्छ नि हल्का, तर पनि म एक दुईवटा लाइनहरू गराइदिन्छु। ओके। मेरो मन मुटुभरि तिमी नै छौ सरीभरि, तिमीलाई यो थाहा छ थाहा छैन, ए माया तिमीलाई यो थाहा छ थाहा छैन। नदेखेमा डराउने मन, तिम्रै यादमा हराउने मन, तिमीलाई यस्तो बाचा छैन, ए माया तिमीलाई यस्तो बाचा छैन। Thank you.
Wow, thank you. So sweet.
सम्पूर्ण पत्रकारज्यूहरू, मेरो साथीभाइ, मेरो दिदीबहिनी, मेरो सबैजना, मेरो प्यारो, मेरो त सेकेन्ड हाउस भनौँ, सेकेन्ड होम भन्न चाहन्छु होइन, जहाँ म आफ्नो मनको कुरा पनि सेयर गर्छु। कतिपयजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर्नु भन्छ, तर म पत्रकारलाई नै सेयर गर्छु, किनभने मेरो पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोहरूभन्दा नजिक लाग्छ मलाई त्यति। ओके, अब धेरै पछि भन्नाले दुईवटा फिल्म पछि एज प्रड्युस गरिरहेको थिएँ, तर त्यसपछि अब एबी प्रडक्सनसँग गर्दैछु र त्यो बानी ह्याबिट लाग्दो रहेछ। आफ्नो फिल्ममा गरिरहेको अरूको फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ। फ्लेक्स रेडी भयो भएन, त्यहाँ के भयो भएन भनेर आफूलाई त्यो बानी परेको रहेछ। म अहिले पनि त्यही वेमा नै हिँडिरहेको हुन्छु। जस्तै गीतको कुरा गर्नुपर्दा अर्जुन दालाई फोन गरेर कराइरहेको हुन्छु अहिले स्टिल पनि, जबकि यो मेरो काम होइन, म एक्ट्रेस मात्रै भएर बस्न सक्थेँ होला, तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ, अरूको फिल्म भनेर चाहिँ त्यो चाहिँ आएन होइन। र मलाई बेस्ट गर्नु छ जसरी पनि सम्हालिन्छ कहिले मन, मेरो एउटा ठुलो स्टोरी छ, एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ। दुःख पर्दा होस् या सुखमा होस्, मैले गीत सुन्ने गीतै यो सम्हालिन्छ कहिले मन थियो। र मैले एकचोटि सुदर्शनजीलाई यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहन्थेँ र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न, एउटा ट्युनिङ मिलिरहेको हुन्छ जहिले पनि। र आज खुसी लागिरहेको छ आफूले मनले मन पराएको गीतमा, आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि, एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ, जे चाहे नि त्यही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ। अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु र अब यो अलिक चिज अझै पाउनु बाँकी छ र त्यो पाउँछु जस्तो लागिरहेको छ। त्यो मेरो दर्शकको माया, त्यो चाहिँ अब कहिले आउँछ त्यो डेट हामीलाई थाहा छैन। त्यो डेट अनाउन्स हुने बित्तिकै मेरो दर्शकको माया पाएपछि त म त्यत्तिकै के भन्छ प्रफुल्ल होइन, के भन्छ गदगद हुन्छु र दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ।
गदगद।
र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाना लगाइरहेछ, लुगा लगाइरहेछ, मेरो स्वर्णिम दी, मेरो सुरबिन आज अब आउनु पाएन, बाहिर छ। र मेरो अलिसा एकदमै उनीहरूले यति मिहिनेत गरिरहेछ मलाई यो सम्हाले। तारा दाईसँग मेरो सेकेन्ड हामीले सँगै सँगै मकैमा गरेको थियो, बिचमा ग्याप भयो, गर्नु पाएन, तर पनि मिस भइरहेको हुन्थ्यो। तर योपालि तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ, त्यो कहिल्यै नाच्नु भइसक्यो डाँडामा गएर होइन। अनि धीरन सरसँग मेरो फर्स्ट टाइम आज मैले लाइभ देखेको पनि उहाँलाई फर्स्ट टाइम, मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने उहाँ हो। जहिले पनि हुन्छ नि, उहाँको एउटा गीतमा मैले टिकटक पनि गरेको छु, नतान नतान मेरो चुल्ठी नतान, यति मनपर्ने गीत हो त्यो। र उहाँलाई आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु। Thank you sir. Okay, मेरो पापाको कुरा के गर्ने, पापासँग त म रिसाएकै छु। राम कहानीमा उहाँले मलाई यति धोका दिनुभएको छ। मैले सुटिङभरिमा सबभन्दा मिस गरेको मेरो पापालाई हो र यति राम्रो थियो त्यो क्यारेक्टर। जहिले पनि म होइन, मैले फेरि मेरो गरिरहेको के अरे कलाकारहरूलाई नराम्रो भन्न खोजेको होइन, तर एउटा मिस हुँदो रहेछ क्या, जो मान्छे मेरो पापा भन्दाखेरि त्यो वर्ड चेन्ज हुन पाउँदा चाहिँ अलिकति मिस हुँदो रहेछ, किन यति धेरै अट्याचमेन्ट मेरो भइसकेको छ। र योपालि पनि काम गर्दैछु, एकदमै खुसी छु। र क्विन, एक्टिङको क्विन भन्ने बित्तिकै गौरीलाई नै सम्झिन्छु र उहाँसँग आज गर्दैछु, एकदमै थरथर कापिरहेको छ कस्तो होला उहाँसँग फेस गर्नुपर्दा। र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आश गरेको छु। Thank you they. Okay, सोनामको कुरा गर्ने, सोनामलाई चुज गर्ने अभियसली यो पालि चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो, हिरो चुज गर्ने पूजाले हो भनेर, तर यो पालि चाहिँ यस अफकोर्स सोनाम चाहिँ मैले नै चुज गरेँ हो, तर योभन्दा अगाडिको चाहिँ सुदर्शनजीले नै चुज गर्नुभएको हो होइन। अनि भन्नुहुन्छ रिपिट गर्दैन पुरानो हिरो भन्छ, यो पालि दुईवटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँले है, दुइटै चिज भएको छ र एकदमै अब तपाईँहरूको एन्सर सबै यहीँ छ। र नयाँ नयाँ मान्छे, नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई, किन सीमितमा मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको र धेरै एक्टर कलाकार आउनु हामीलाई छान्नु र हामीलाई ए यो भएन भने त्यो भन्नेमा पनि हुन्छ र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई। र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु भनेर हुन्छ। फेरि त्यो चाहिँ मन पराएर पनि होइन, स्क्रिप्टमा पनि मिल्यो र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुदर्शनजीले फेरि ल ओके रि गरौँ न त भनेर उहाँहरूले गर्ने प्लान गर्नुभयो र एकदमै खुसी छ। दर्शकलाई निराश बनाउनु हुन्न जस्तो लाग्छ मलाई र दर्शकलाई मैले योपालि निराश बनाएको छैन, जोडी पनि रिपिट गराएको छु, सोनामको फ्यानहरू पनि खुसी हुनुहुन्छ र सबै थोक मिलेको छ जस्तो लाग्छ अनि खुसी छु योपालि चाहिँ। अनि सुदर्शनजीको बारेमा भन्नुपर्दा जहिले पनि जति धेरै काम गरौँ तहिले जब पनि नयाँ लाग्छ र अझै पनि म सुदर्शनजीसँग काम गर्न एकदमै एक्साइटेड छु र म सधैँभरि गरि नै रहनेछु। Thank you so much.
चाहन्छु। Thank you Amitji. यसको को प्रड्युसर हुनुहुन्छ हाम्रो परी राणाजी, उहाँ पनि हुनुहुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अजितजी यहाँ हुनुहुन्छ, thank you Ajitji. र सनिसजी र हाम्रो अङ्कित भाइ यसको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो सम्हालिन्छ कहिले मनमा जति पनि टिममा आबद्ध हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी सबै मिलेर यो चलचित्रलाई एउटा उत्कृष्ट चलचित्र बनाउने कोसिस गर्नेछौँ। सम्भवतः यहाँ भएकोमध्ये धेरैजनासित म पहिला काम गरिसकेको छु। हाम्रो अर्जुनजी, ताराजी, पूजा, आकाश, महेशसित र सरोज दाईसित, धीरेन दाईसित र गौरी मल्ल देवीसित काम गर्ने चाहना हुँदा हुँदै पनि गर्न पाएको थिइनँ। यो चलचित्रबाट चाहिँ उहाँहरूसँग पनि काम गर्ने चाहना पुरा हुँदैछ, मेरो लागि पनि यो एकदमै ठुलो कुरा हो। र यो चलचित्रको छायाङ्कनको लागि चाहिँ हामी 29 तारिक पर्सि मङ्गलबार हामी चारजनाको टोली जाँदैछ र 6 तारिक चाहिँ बाँकी सबै टोली आउँदैछ र 9 तारिकदेखि हामी लन्डनबाट यो चलचित्रको छायाङ्कन सुरु गर्दैछौँ। लगभग 50 दिनको स्केड्युल छ हाम्रो उताको। त्यसपछि आएर हामी मनाङमा 5 दिन जति छायाङ्कन गर्नेछौँ। र पक्कै पनि यो पनि मेरो पहिलो अनुभव हुनेछ विदेशी भूमिमा। लगभग सम्पूर्ण चलचित्रको छायाङ्कन विदेशी भूमिमा पहिला पनि रामकहानी पनि सुटिङ त भएको हो, तर पनि धेरैजसो चलचित्रको छायाङ्कन। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण जति पनि हुनुहुन्छ हामी सबै मिलेर राम्रो काम गरौँ, राम्रो चलचित्र दिन सकौँ। सबैले उत्तिकै एफोर्ट लगाएर एउटा एकदमै राम्रो चलचित्र बनाउने कोसिस गर्नेछौँ। यो सम्हालिन्छ कहिले मन भने साँच्ची नै सुगमजीको सित एउटा छुट्टै सम्बन्ध छ मेरो, छुट्टै एउटा साथीको सम्बन्ध पनि र एउटा क्रिएटिभ सम्बन्ध पनि। उहाँको गीतको टाइटलबाट मैले धेरै सिनेमाहरू बनाएको छु। जस्तै मेरो एउटा साथी छ पनि उहाँको गीतबाटै मैले बनाएको थिएँ, मेरो पहिलो चलचित्र थियो त्यो। र के हो माया हो भन्ने पनि बनाएको थिएँ। र पछिल्लो फेजमा चाहिँ आफ्नै गीतको टाइटलहरू राखेर चलचित्र बनाउन थालेको थिएँ। यसपालि चाहिँ यो सम्हालिन्छ कहिले मन मलाई पहिल्यैदेखि नै साँच्चीकै मन परेको गीत र त्यो टाइटलमा गीतमा त्यो गीतको लाइनमा टाइटल राखेर सिनेमा बनाउन पाउँदा एकदम खुसी छु। त्यसै गरी यही चलचित्रबाट सोनाम दोब्देन पनि इन्ट्रोड्युस हुँदै हुनुहुन्छ र मलाई लाग्छ कि जति पनि अहिलेको कलाकारहरूसित मैले काम गर्ने मौका पाएँ, जति पनि अहिलेको एक्टरहरू हिट हुनुहुन्छ उहाँसित काम गर्ने मौका पाएको छु। त्यसै गरी सोनाम दोब्देनको नि भविष्य त्यस्तै होस्। बाँकी अब पूजा र आकाशको त आफ्नो ठाउँ बनाइसकेका छन् उहाँहरूले र सम्पूर्ण यो टिममा आबद्ध भएकोहरूको करियर राम्रो होस्, यो चलचित्र राम्रो होस् र यसले यो चलचित्रको माध्यमबाट चाहिँ सबैजनालाई टिमलाई माया गरौँ र यसको पर्दा पछाडि अथवा पर्दा अगाडि जति पनि मान्छेहरूले मेहनत गर्नुभएको छ, मेहनत गर्नेवाला हुन्छ र गरिरहनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
Thank you, thank you Sudarshan. अब कता हुन्छ लोकजी? यता हुनुहुन्छ है, दुई दाजुभाइ हुनुहुन्छ फिल्मका लागि। अब डिओपीमा सौरभ लामा। सौरभजी, हामी पछाडि नै खुसी छौँ नि होइन? सौरभ पछाडि नै खुसी हो नि। गुड। भर्खर ऊ युकेबाट फिल्म खिचेर आएको छ, अर्को फेरि युके जानुपर्छ, कति भ्याइन भ्याइन। अल the best, अझ बढी सफलता मिलोस्। र सौरभजीको नाम लिइसके पछाडि अब म अरू नाम लिँदै जान्छु। चिफ असिस्टेन्ट डिरेक्टरमा हुनुहुन्छ दिनेश बहादुर रावल। दिनेशजी त्यता हुनुहुन्छ, हेलो। अब एडी सुरेश नेउपाने। हाई सुरेश भाइ।
यता हुनुहुन्छ। अब टेक्निसियनमा ईश्वर सिंह के मान, जो क्यामेरा चिफ एसिस्टेन्ट हुनुहुन्छ, कता हुनुहुन्छ ईश्वरजी पछाडि। त्यस्तै गरी फोकस पुलरमा हुनुहुन्छ हिमाल श्रेष्ठ। हेलो हिमालजी, उहाँको नाम लिएँ। अब डान्स डिरेक्टरमा कविराज गहतराज, कवि अगाडि आउँछ। महेश योभन्दा अघिल्लो फिल्ममा काम गरिसकेका छ महेशले, महेशको स्क्रिप्टमा फिल्म बनिसकेका छ, सुदर्शनले निर्देशन गरिसकेका छ। मैले राइटरलाई बोलाएँ र अब सुदर्शनको फिल्ममा हुने अर्को कुरा सङ्गीत। सुदर्शन थापाले निर्देशन गरेको फिल्म भन्ने बित्तिकै त्यसका गीतहरू कर्णप्रिय हुन्छन्, सुमधुर हुन्छन् र गीतले एक किसिमको छाप छोडेकै हुन्छ। ठ्याक्कै थाहा हुन्छ सुदर्शनको फिल्मको गीत भनेर। त्यो मिठो सुमधुर स्वर, सुमधुर सङ्गीत, सुमधुर त्यो पन छान्न सक्ने सफल निर्देशक हो सुदर्शन। र सङ्गीतकार पनि त्यति नै राम्रो छानेको छ अर्जुन पोखरेल। अर्जुनजी अगाडि आउनुहोस्। अहिलेको युवा पुस्तामा सर्वाधिक।